करियर पाथका साथमा जे shirt.
Hartford Education, a reliable education consultancy.
नमस्कार, कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु म माधव भूषाल। करियर पाथ कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्छौँ। स्वदेश वा विदेश जहाँ भए पनि व्यक्तिले करियर सुनिश्चित गर्न पाउनुपर्दछ। विशेष गरेर गत साता काठमाडौँमा इप्क्यानले दोस्रो साधारण सभा सम्पन्न गरेको छ। साधारण सभालाई कसरी मूल्याङ्कन गरिएको छ त आज कार्यक्रम यही विषयलाई हामीले प्रस्तुत गरेका छौँ भने ग्लोबल कन्सल्टेन्सीका सञ्चालक भोजराज नेउपानेसँग पनि हामीले संवाद गरेका छौँ। शैक्षिक परामर्श व्यवसायी सङ्घ इप्क्यानले काठमाडौँमा दोस्रो साधारण सभा सम्पन्न गर्दै गर्दा वास्तवमै कन्सल्टेन्सी राज्यमा कसरी अगाडि बढिरहेका छन्, राज्यले कन्सल्टेन्सीलाई कसरी हेरिरहेको छ त, यो एउटा महत्त्वपूर्ण विषय रहेको छ। शिक्षा सचिवदेखि लिएर शिक्षा सम्बद्ध विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा कलाकारदेखि विभिन्न राष्ट्रपतिसम्मका व्यक्तित्वहरूले शुभकामना आदान प्रदान अथवा शुभकामना प्रदान गरेको हामीले पाउँदछौँ। वास्तवमा कन्सल्टेन्सी एउटा शिक्षाको महत्त्वपूर्ण अङ्ग हो, शिक्षाको एउटा घेरा हो। छोटो समयमा नै इप्क्यानले कसरी फड्को मारिरहेको छ त, कसरी फड्को मार्न सफल भएको छ त? विद्यार्थीहरूको भविष्यमाथि खेल्ने अधिकार कसैलाई पनि छैन। त्यही भएर हामी यसमा सजग र सचेत भएर अगाडि बढ्नुपर्ने धारणा शिक्षा सचिव, शिक्षा सम्बद्ध व्यक्तित्व, कलाकार अथवा इप्क्यानका विभिन्न पदाधिकारीहरूले राखेको पाइन्छ भने विभिन्न किसिमका शैक्षिक सङ्गठनसँग सम्बद्ध, विभिन्न किसिमका शैक्षिक परामर्श व्यवसायीसँग सम्बद्ध छाता सङ्गठनका पदाधिकारीहरूले पनि विभिन्न किसिमका प्रतिबद्धताहरू व्यक्त गरेको पाइन्छ। कुनै पनि संस्था फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ। विदेश पठाउने, विदेशमा करियर निर्माण गर्ने कुरा खेलाँचीको विषय होइन, कसैलाई पनि खेल्ने अधिकार छैन। यसमा सचेत भएर अगाडि बढ्नुपर्छ। एउटाले गल्ती गर्दैमा सबैमाथि दोषारोपण गर्ने अधिकार पनि कसैलाई छैन भन्ने किसिमका धारणा राखेको पाइन्छ। अत्यन्त सभ्य, भव्य र सुव्यवस्थित किसिमले सम्पन्न भएको उक्त इप्क्यानको कार्यक्रमले नव जो वैदेशिक क्षेत्रमा करियर खोज्ने विद्यार्थीहरूका लागि पनि महत्त्वपूर्ण एउटा कोसेढुङ्गाको काम गरेको हामीले पाउँदछौँ। योसँग सम्बद्ध रहेर इप्क्यानका पदाधिकारीहरू र नायक तथा कलाकार रमेश सुप्रेतीसँग गरिएको सानो संवाद हामीले अबको क्रममा जोडेका छौँ।
अब पहिलो कुरा त जुन विदेशमा करियर खोज्ने कुरा छ त्यो स्वदेशमा भएको भए यो अप्सन खोज्नै पर्थेन। त्यसको लागि अलिकति यसको दोषी चाहिँ राज्य पनि हो जस्तो लाग्छ। अहिले प्राइभेट सेक्टरले जो किसिमको एउटा सपना देखाइरहेको छ त्यो अत्यन्तै राम्रो, जसमध्ये स्क्यान पनि पर्छ। अनि यदि यो यिनीहरूले चाहिँ उहाँहरूले यस्तो किसिमको चाहिँ सपना नदेखाइदिएको भए धेरै युवा पुस्ताहरूमा एउटा किसिमको फ्रस्ट्रेसन, एन्जाइटी, डिप्रेसन हुने सम्भावना प्रबल देखिन्छ अहिले। तर यिनीहरूले कमसेकम एटलिस्ट के गरेको छ भने +2 पछि हामी उच्च शिक्षाको लागि अथवा फ्युचर करियरको लागि चाहिँ हामी विदेशमा जाने सम्भावना छ है भन्नु एउटा सपना, एउटा मोटो हुनु पनि ठुलो कुरा हो है। मान्छेले एउटा के सपनै भएन भने मान्छेको जीवन सार्थक छैन। त्यसले गर्दाखेरि यस्ता चाहिँ कन्सल्टेन्सीहरू यस्तो उहाँहरूले चाहिँ यस्तो चाहिँ शैक्षिक परामर्श एसोसिएसनले जुन किसिमको एउटा युवा पुस्ताहरूमा जुन किसिमको एउटा प्रत्यक्ष रूपमा चाहिँ एउटा सपना, एउटा सहयोग र एउटा चाहिँ सहकार्य गरेर अगाडि बढेको छ, यो ज्यादै सराहनीय र धेरै एप्रिसिएटेड छ। खुसी लाग्छ मलाई। हेर्नुहोस्, करियर भनेको चाहिँ श्रमपछि आउने कुरा हो, खोजेर पाइने कुरा होइन। सबभन्दा पहिले एउटा ब्याटलमा जाँदै गर्दा आफूलाई प्रिपेयर गर्नु पर्यो। शिक्षा अध्ययन चाहिँ शिक्षा चाहिँ मतलब जब एउटा शिक्षा आर्जन गरिसकेपछि अटोमेटिकल्ली आफू कुन क्षेत्रमा जाने हो भन्ने कुराहरू त आफूले बाटो तय गर्ने हो। अब त्यो खोजेर पाइने कुराहरू होइन। अर्को कुरा के छ भने म पनि आफू पनि एउटा विदेशमा बसेको हुनाले विदेशमा जाँदैमा त्यहाँ करियरै करियर छ, सपनै सपना छ, सब जति पनि देखेको सपना पुरा हुन्छ भन्ने कुरामा चाहिँ मेरो सहमत छैन। यद्यपि अलिकति आशा छ, सभ्य देशमा एउटा सिस्टममा चलेको देशमा, इमान्दारपूर्वक चलेको देशमा चाहिँ एउटा चाहिँ सही तरिकाले काम गर्ने मान्छेहरूलाई, अनुशासित भएर काम गर्ने मान्छेलाई एउटा सपना छ, एउटा होप छ भन्ने हो। त्यो होप चाहिँ यहाँ जगाउनु पर्ने हो। उच्च शिक्षा हासिल गरिसकेपछि त्यहाँ सिकेका जति पनि शिक्षाहरू स्वदेशमा आएर चाहिँ अप्लाई गरेर यही देशमा चाहिँ म आफ्नो चाहिँ करियर खोज्छु, त्यही देशमा म भविष्य खोज्छु भन्ने ठाउँमा चाहिँ अलिकति इन्टरप्रिटेसन गलत भइरहेछ कि जस्तो मलाई लाग्छ। राज्य कहाँ छ भन्ने कुरा चाहिँ म आफै कन्फ्युज छु, होइन? राज्य भएन राज्यको विषयमा मैले विश्लेषण गर्ने हो। राज्य छ जस्तो मलाई लाग्दैन, नेतृत्वविहीन भएर लाग्छ। उहाँहरू खालि कुर्सी र आफ्नो मोज मस्तीतिर लागे जस्तो लाग्छ। यदि जनताको जिम्मेवारी लिएको एउटा अभिभावकत्व निभाएको भए त सानो सानो कुरामा उहाँले एउटा पहल गर्नुपर्ने हो, यी युवा पुस्तालाई रोक्नुपर्ने हो। तर राज्य के चाहन्छ भने सक्षम र प्रभाव एकदम एउटा चाहिँ क्षमतावान व्यक्तित्वहरूलाई बाहिर लखटेर अब यस्तै आफू जस्तै व्यक्तिलाई राखेर अनि त्यहाँ माथि शासन गर्ने लाभमा पछि लागेको जस्तो लाग्छ मलाई राज्य। यद्यपि अब हर मान्छेलाई एउटा जन्मिसकेपछि मनुष्य भएपछि एउटै प्लानेटमा एउटा अमेरिकामा चाहिँ सबै कुराको सुविधा हुने अथवा यहीँ नजिकै दुबईमा गयो भने भयङ्कर हुने, सिङ्गापुरमा गयो भने भयङ्कर हुने, तर नेपालमा चाहिँ केही पनि नहुने, देश त अत्यन्तै राम्रो हुने। अब कुशासक परिसकेपछि उहाँहरू हामी किन बस्ने यहाँ भन्ने किसिमको एउटा वितृष्णा त डेफिनेटली युवा पुस्तामा जागेको छ। यसले यस्ता किसिमको कन्सल्टेन्सी अफिसहरू, यस्ता किसिमको शैक्षिक परामर्श एसोसिएसनहरूले अलिकति बाटो देखाउने काम गरेको छ, जुन चाहिँ एकदम सराहनीय छ। तर मेरो बुझाइ चाहिँ राज्य छ जस्तो लाग्दैन, अब पछि गएर राज्य हुन पनि सक्छ।
हामी त्यही भन्छौँ, खासमा अहिले हामी धेरै छाता सङ्गठनहरू छौँ। हामी चाहिँ सबैले आफ्नो तरिकाले सरकारमा राज्यको लागि मन्त्रालयमा लबीमा जाँदाखेरि चाहिँ विभिन्न खालको भोइस जाने भएकोले गर्दाखेरि सकेसम्म सबै मिलेर चाहिँ एउटा महासङ्घ बनेर र एउटै भोइस जानुपर्छ भन्ने कुरामा हामी पनि त्यसमा जोड दिन चाहन्छौँ।
राज्यले नियमन गर्ने भन्ने कुरा जस्तै संस्थाहरू रजिस्टर भएका छन् कि छैनन्, कुन तरिकाले सञ्चालन गरिरहेछन् हैन, जस्तै शिक्षा मन्त्रालयको प्रमाणीकरण शाखामा दर्ता गरेर जस्तै त्यहाँबाट स्वीकृति लिएर चलाइरहेका छन् कि त्यत्तिकै कम्पनी रजिस्ट्रार कार्यालयमा मात्रै दर्ता गरेर चलाइरहेछन् भन्ने कुराहरूमा सरकारले ध्यान दिनुपर्ने आवश्यक पनि हो। र हाम्रो छाता सङ्गठनले पनि आफ्नो सदस्यहरू बनाउने सिलसिलामा कुन संस्थाहरू कुन तरिकाले हामीमा दर्ता हुन आइरहेका छन्, जस्तै कम्पनी रजिस्ट्रार कार्यालयमा मात्रै दर्ता भएर आइरहेछन् कि प्रदेश अर्थात् सङ्घमा दर्ता भएर आइरहेछन् कि छैनन् भने त्यो संस्थाहरूलाई हामीले आबद्ध गर्न पाइन्छ नपाउँदैन। तर पनि के भने राज्यको नीतिको परिधिभित्र रहेर तपाईँहरू प्रदेशमा गएर दर्ता गरेर आउनुहोस् सामाजिक विकास मन्त्रालयमा, त्यस पछाडि यो चलाउनुहोस् भन्ने दायित्व र जिम्मेवारी पनि संस्थाको छाता सङ्गठनको पनि हुन्छ। र यदि त्यस्तो छाता सङ्गठनहरूमा आबद्ध नभइकन सञ्चालन गरेका र विभिन्न कुरा किसिमका अहिले घटनाहरू घटिरहेका छन्, ठगीका कुराहरू आइरहेछन्। जस्तै अघि यहाँ हाम्रो प्रहरीको एसएसपी साहेब पनि यहीँ हुनुहुन्थ्यो, शिक्षा सचिव डाक्टर हाम्रो सुरेश काफ्लेज्यूले पनि भनिसक्नुभयो र विभिन्न वक्ताहरूले पनि भनेर जानुभएको कुराहरूमा। त्यस कारणले स्ट्रिक्टली हामीले चाहिँ यो परामर्श क्षेत्रलाई पारदर्शी र मर्यादित बनाउनको लागि चाहिँ सरकारले जुन व्यवस्था गरेको छ त्यो व्यवस्था गरेको नीतिभित्र रहेर चाहिँ हामीले काम गर्नै पर्ने हुन्छ। र यदि कसैले गरेको छैन र भोलि त्यहाँबाट ठगिँदैछ भने त्यसको जिम्मेवारी कसले लिने हो? राज्यले पनि चनाखो भएर यसमा ध्यान दिनुपर्ने हुन्छ।
त्यस्तै ग्लोबल कन्सल्टेन्सीका सञ्चालक भोजराज नेउपानेसँग करियर के हो, करियर निर्माण गर्दा के कस्ता चुनौतीहरू छन्, हामीले वैदेशिक क्षेत्रमा करियर निर्माण गर्न र स्वदेशमा करियर निर्माण गर्न के कस्ता अप्ठ्यारा अवस्थाहरू झेल्नु परेको छ, अभिभावकले करियरलाई कसरी लिनुभएको छ, योसँग सम्बद्ध संवाद समेत अब क्रममा जोड्दछौँ। सर नमस्कार।
नमस्ते।
कन्सल्टेन्सी सञ्चालन गर्नुभएको छ। वास्तवमा कन्सल्टेन्सी सञ्चालन गर्ने एउटा चुनौतीको विषय पनि रहेको छ। कसैको करियरसँग हामी जोडिएका छौँ र त्यो करियर पनि स्वदेशमा होइन वैदेशिक क्षेत्रमा करियर निर्माण गर्ने अभियानमा हामी जुटेका छौँ। वास्तवमा यो करियर निर्माण गर्ने विषय कस्तो रहेछ र करियरलाई अहिलेको विद्यार्थीहरूले कसरी लिनुभएको छ?
धन्यवाद। सबैभन्दा पहिला चाहिँ हामीसँग करियरको रूपले सोच्ने विद्यार्थीहरूको सङ्ख्या चाहिँ कम छ जस्तो लाग्छ मलाई नेपालमा। किनभने धेरैजसो विद्यार्थीहरूलाई जानु मात्रै छ, गएपछि के गर्ने भन्ने कुरामा चाहिँ त्यति ध्यान पुगेको छैन। सबैभन्दा दुःख लाग्दो विषय चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। हाम्रो पेरेन्ट्सहरूले पनि त्यो टाइपको उनीहरूलाई गाइड पुगेको छैन। बाहिर जान मात्रै खोजेर भएन, बाहिर गएपछि के गर्ने भन्ने कुराको पनि एउटा मिसन चाहिँ क्लियर हुनुपर्छ। त्यसरी गयो भने चाहिँ दुःख पाइन्न, एउटा करियरको हिसाबले लिनुपर्छ भनेर राम्रो गाइड नपुगेको हो कि पेरेन्ट्सहरूबाट। अनि अरू भनौँ न, सोसाइटीले हेर्दाखेरि पनि फेरि सबै मान्छे चाहिँ किन यहाँ बसिरहेको छ भनेर मात्रै बुझिरहेको छ नि त। त्यसैले त्यो दुईटा कुरामा तालमेल नहुँदाखेरि विद्यार्थीहरूले आफूले सोचे जस्तो भोलि करियरको हिसाबले पनि बाहिर गएर पनि कतिपयले यो चाहिँ मैले विशेष रूपले बोलेको, कतिपयले चाहिँ चाहेको जस्तो प्रगति गर्न नसकेको अवस्था हुनसक्छ।
हुन त एउटा बौद्धिक प्रतिभालाई हामीले वैदेशिक क्षेत्रमा पठाएका छौँ, यो कार्य गर्नका लागि चुनौती कतिको छ?
चुनौती त अभियसली छ, काम
सामान्य व्यक्तिलाई पठाउनु र बौद्धिक वर्गलाई पठाउनुमा त फरक छ नि त।
डेफिनेटली फरक छ। अब
यसलाई सामान्य हिसाबले बुझ्नेहरूका लागि त अब यो बौद्धिक जमातलाई वैदेशिक क्षेत्रमा गएर करियर बनाउनुहोस् है, यदि त्यस्तो अप्ठ्यारो अवस्था पर्यो भने हामीलाई सम्झनुहोस् है भनेर ढुक्क बनाउनका लागि चाहिँ कस्तो रणनीति अपनाउनुपर्छ?
यसमा रणनीतिको त्यति जरुरी होला जस्तो लाग्दैन मलाई। मात्र के भने उहाँहरूलाई जे कुराको अप्ठ्यारो भइरहेको हुन्छ त्यसलाई सहजीकरण गरिदिने, जस्तो युनिभर्सिटी कलेजहरूको विषयमा सहजीकरण। कतिपय हजुरले भन्नुभयो नि, कतिपयको जस्तो अमेरिका जाने स्टुडेन्टहरूलाई धेरै जसो विद्यार्थी आफैले गर्न सक्छ, सजिलो छ नि त। त्यसै त्यो बाहेक अरू जो त्यसको प्रोसेसदेखि लिएर डकुमेन्टेसनदेखि लिएर ती कुराहरूमा जसलाई अप्ठ्यारो भएको छ त्यसमा चाहिँ सहयोग कन्सल्टेन्सीको पर्ने हुन्छ। त्यसैले त्यति धेरै असजिलो त हुन्न, तर उनीहरूसँग काम गर्दाखेरि नयाँ पुस्ता भयो नि त, नयाँ पुस्तासँग काम गर्दाखेरि मजा चाहिँ हुन्छ, चाँडो कुरो बुझ्छ, सजिलो हुन्छ।
समस्यासँग भाग्ने कतिपय कन्सल्टेन्सीहरू पनि हामीले देखिरहेका छौँ। वास्तवमै आउँछ त्यो समस्यासँग ट्याकल नगरिकन नजुधिकन अलिकति पन्छिने एउटा जमात पनि रहेको छ। यस्ता जमातहरूले गर्दा कन्सल्टेन्सीलाई हेर्ने दृष्टिकोण समेत अलिकति फरक पर्ने गरेको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
त्यो चोइस गर्दाखेरि म सबै विद्यार्थी अभिभावकहरूलाई विशेष रिक्वेस्ट गर्छु, तपाईँले आफ्नो नानीहरूलाई पठाउँदाखेरि, बाबुहरूलाई पठाउँदाखेरि अभिभावकहरूले सबैभन्दा याद गर्नुपर्ने कुरा नै यही हो, विश्वसनीयता, कन्सल्टेन्सी कुन हो, उनीहरूको ब्याकग्राउन्ड के हो र उसले काम गर्दाखेरि कसरी गरिरहेको छ, त्यसलाई चाहिँ अलिकति एक नजर अन्दाज नगरिकन आएर भेटेर अफिसलाई हेरेर अलिकति रिसर्च गरेर गरिदिनु भयो भने यो समस्या हुँदैन। किनभने यसमा चाहिँ करियर जोडिएको हुन्छ, विद्यार्थीको सिङ्गो एउटा भविष्य जोडिएको हुन्छ, ठुलो रकम जोडिएको हुन्छ, अभिभावकको त्यत्तिकै आशा हुन्छ।
अभिभावकको त्यत्तिकै आशा हुन्छ।
अभिभावकलाई अहिलेको हिसाबले लाखौँ रुपियाँ खर्च गरेर विद्यार्थीहरू बाहिर जाने भनेको सानो कुरा होइन, त्यो धेरै अप्ठ्यारो कुरा हो। जो जति नै सम्पन्न भए पनि उनीहरूले त्यसको लागि छुट्याउनु पर्ने बजेटको हिसाबले पनि त्यो महत्त्वपूर्ण हुन्छ। त्यसैले हल्का रूपले नलिन अनुरोध गर्छु म अभिभावकहरूलाई, एकदमै गम्भीरतापूर्वक लिनु। विद्यार्थीहरू कहिलेकाहीँ के हुन्छ भने साथीको लयमा लाग्छ र उनीहरूले साथीकै कुरा सुनेर कहाँ साथीहरूले गरिरहेको छ त्यहीँ गइदिन्छ। त्यसो हुँदा कहिलेकाहीँ के हुन्छ, लहरको भरले।
लहरको भरमा।
तर त्यसो हुँदा के भइदिन्छ भने जो ठाउँमा जानुपर्ने एक खालको प्रोफेसनल मान्छेहरू चाहिँ प्रोफेसनलिजमभन्दा बाहिर पुगेको हुन्छ। त्यो लह लहमा लागेकोहरूले त कहाँ लगेर पुर्याउँछ टुङ्गो हुन्न नि त। त्यसैले एकचोटि बुझ्न चाहिँ राम्रोसँग एक दुई ठाउँ बुझेर राम्रो अप्रोप्रिएट कुन लाग्छ अनि मात्रै गर्न अनुरोध गर्छु म।
अभिभावकहरू कतिको सचेत भएको देख्नुभएको छ यहाँले? अभिभावकहरू अलिकति आफ्नो सन्तानले जुन चाहेको छ, जस्तो चाहेको छ त्यही अनुरूप छोडिदिने मानसिकता पनि कतिपय अभिभावकहरूमा देखिन्छ। त्यही भएर अभिभावकहरूको मनोविज्ञानलाई पनि यहाँहरूले पढ्नुपर्छ या पढ्दैन अथवा पढ्नुभएको छ या छैन?
डेफिनेटली छ। अब अभिभावकहरूको मोस्टली कस्तो छ भने मेरो रिडिङमा चाहिँ अभिभावकहरूलाई धेरै जस्तो विद्यार्थीहरू नानीहरूले भन्दा पनि अभिभावकहरू नै हामी कहाँ, मेरोमा चाहिँ अभिभावकहरू नै म कहाँ लिएर आउनुहुन्छ नानीहरूलाई। त्यसो गर्दा के हुन्छ भने उहाँहरूसँग सहज भयो नि, उहाँहरूलाई हामीले बुझाउन पनि सकियो। ठुलो रकम लगानी, त्यो इन्भेस्ट भनौँ हामी होइन, इन्भेस्ट गरिराख्नु भएको छ पढाइको लागि, बच्चाको करियरको लागि, अनि सँगै बाहिर जाँदैछ जो चाहिँ यहीँ नेपाल मात्रै त होइन नि त, नेपालभन्दा कति धेरै टाढा पुगिरहेको छ उसले, धेरै जसोले त पहिलोचोटि यो इन्टरनेसनल फ्लाइटहरू लिँदैछ, त्यो ठाउँ नयाँ ठाउँ जाँदैछ, उसले कति
भूगोल, परिवेश, त्यहाँको हरेक गतिविधि
सबै कुरा नयाँ, सबै कुरा नयाँ हुन्छ। त्यो नयाँ परिवेशमा कसरी जाने, कसरी
आफूलाई त्यसमा ढाल्ने कसरी?
एडजस्ट गर्ने भन्ने कुरा नै उनीहरूलाई चाहिँ हाम्रो पहिलो सिकाउनुपर्छ जस्तो लाग्छ। किनभने मैले तपाईँलाई भन्दै गर्दाखेरि चाहिँ बाहिर गइरहेको विद्यार्थीहरूले ट्रेन चढ्ने विषयमा उसलाई ट्रेनको कुरा सिक्नु पर्यो, यहाँबाट सबै कुरा सिकेर जानु पर्यो।
रुल्सहरू हरेक कुरा, एउटा बाटो काट्नेदेखि लिएर बोल्नेदेखि लिएर मात्रै नभएर हरेक कुराहरू त्यहाँका चाहिँ
बोल्ने यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ। धेरै जसो अब कन्सल्टेन्सीहरूबाट अरू करियरको कुरा सँगसँगै आउला होइन, तर हामीले शिष्टता पनि सिकेर जानु पर्यो।
ल्याङ्ग्वेज त सिकाउँछौँ हामीले, पर्टिकुलर कुनै कन्ट्रीमा जाँदैछौँ भने त्यहाँको ल्याङ्ग्वेज सिकाएका हुन्छौँ, तर त्यहाँको गतिविधिका बारेमा यहाँले भनेको जस्तो अलिकति त्यसलाई चाहिँ परिचित गराउने कार्य चाहिँ कन्सल्टेन्सीले गरेको हुँदैन।
हुँदैन, त्यो चाहिँ जरुरी छ अहिलेको कन्डिसनमा। किनभने जस्तो तपाईँ अस्ट्रेलिया जाँदैछ कोही विद्यार्थी भने अस्ट्रेलियाको 3-4 वटा कुरा चाहिँ नभई नहुनुपर्ने कुराहरू के के छ त आधारभूत, त्यो त उसले सिकेर जानु पर्यो नि होइन।
आधारभूत कुरा, बेसिक कुरा।
हामीले के भनिरहेको हुन्छौँ भने तिमी केही न केही स्किल लिएर जाऊ, तिमीलाई सजिलो हुन्छ भन्छौँ। डेफिनेटली हो, स्किल लिएर जानु पर्यो, तर त्यो सँगसँगै उसले चाहिँ आफ्नो करियरको लागि अरू कुराहरू पनि सँगै लिएर जानु पर्यो। जस्तो त्यहाँ कतिपय ठाउँहरूमा के हुनसक्छ भनेदेखि अब ट्रेनमा चढ्दाखेरि के युज गर्ने छुट्टै एप छ होइन, टाइमिङ छ, त्यो कुरा बुझेर जानु पर्यो। यहाँबाट जाँदै गर्दाखेरि म अहिले धेरै विद्यार्थीहरू त रिसर्च गर्छ, मैले चाहिँ मसँग आउने नानीहरूलाई चाहिँ म के भन्छु भने तिमीहरू रिसर्च गर, युट्युबमा सबै जसो भिडियोहरू पाइन्छ, धेरै जसो इन्फर्मेसनहरू पाइन्छ। तिमी नयाँ ठाउँ जाँदैछौ भने
कुन ठिक हो कुन बेठिक हो आफैले त्यसमा पनि छुट्याउन सकियो।
छुट्याउ, नयाँ ठाउँ जाँदैछौ भने नयाँ ठाउँको नयाँ परिवेशलाई चाहिँ एडजस्ट हुने गरेर होमवर्क गर, आफूले तयारी गर। किनभने हामीले सबै कुराहरू चाहिँ उनीहरूलाई आफै तयारी गर भन्नुको अर्थ पनि छ, किनभने उनीहरू त एक्लै जाने हो नि त, एक्लै बस्ने हो नि, भोलि त्यो ठाउँमा गएर उनीहरू आफै भिज्नुपर्छ भनेपछि उनीहरूलाई हामीले ट्रस्ट गर्नुपर्छ। सबै कुरा चाहिँ यसरी गर भनेर अलिकति गाइड गरिदियो भने राम्रो गरिरहेको छ अहिले,
आफूले गर्नुपर्छ भन्ने मानसिकताको विकास पनि हुन्छ, भोलि अप्ठ्यारो अवस्थामा जुझ्न सक्ने क्षमताको विकास पनि हुन्छ।
डेफिनेटली हुन्छ, एकदम एकदम एकदमै
त्यो भयो भने चाहिँ उनीहरू सफल हुन्छन्। त्यो किसिमको वातावरण चाहिँ यहाँले दिनुभएको छ र कन्सल्टेन्सी सञ्चालकहरूले पनि यसलाई गम्भीर रूपमा लिनुपर्छ।
हो,
तर अलिकति सङ्ख्यात्मक रूपमा विद्यार्थीहरू जोड्ने अथवा पठाउने भन्ने अलिकति अस्वस्थ प्रतिस्पर्धा मात्रै बढी मात्रामा पनि देखिरहेका छौँ कन्सल्टेन्सीहरूमा।
एकदमै पर्छ।
यसले गर्दाखेरि यो क्षेत्रलाई पनि अलिकति प्रदूषित पारेको छ कता कता। राज्यले त अलिकति नियमन गर्ने कुरामा कहीँ हेलचेक्राइ गरेको छ कतिपय पक्षहरूमा। यहाँहरू जस्ता विभिन्न किसिमका सङ्गठनहरू पनि रहेका छन्, छाता सङ्गठनहरू पनि छन् कन्सल्टेन्सी सञ्चालकहरू बिचमा पनि। तथापि यो बिचबाट पनि कहीँ न कहीँबाट छिद्र देखिन्छ अथवा कहीँ तितरबितर अथवा कहीँ अलिकति त्यो नियमभन्दा विपरीत रहेर पनि कार्यहरू सञ्चालन गरेका हामीले पाइरहेका छौँ। यसमा अलिकति करेक्सन हुनका लागि के गर्नुपर्छ, को बढी सचेत भएर अगाडि बढ्नुपर्छ?
सबै पक्ष सबैभन्दा बढी सचेत हुनुपर्ने चाहिँ हामी जस्तै सञ्चालकहरू, जसले इन्स्टिट्युसन एउटा विद्यार्थीहरूलाई चाहिँ पठाउँछन्। अब बाहिर पढ्न जाने भनेपछि मैले अघि भने नि धेरै कुराहरू उनीहरूलाई नयाँ हुन्छ, त्यो यथार्थ कुरा रियलिस्टिक बनिदिनु पर्यो पहिला। त्यसमा अरू थप दायाँ बायाँ कुराहरू भन्नै परेन केही, तपाईँको सबै कुरा पारदर्शी बनिदिनु पर्यो पहिलो। दोस्रो शर्त चाहिँ सँगसँगै अभिभावकले पनि मैले कहाँ पठाउँदैछु, कुन ठाउँमा र त्यसको लोकेसन कता हो, म कुन इन्स्टिट्युसनबाट पठाइरहेको छु, कुन कन्सल्टेन्सीबाट पठाइरहेको छु, त्यो कन्सल्टेन्सीको ब्याकग्राउन्ड के छ, प्रिभियस हिस्ट्री के छ, त्यो चाहिँ एकचोटि अध्ययन गरिदिनुपर्छ। त्यति गरिएन भने, किनभने बाहिर पठाउँदैछौँ भनेदेखि हामीले त्यो त अलिकति अध्ययन त बाबुआमाले पनि गर्नुपर्छ,
यहाँ एउटा सामान्य स्कुलमा अथवा कुनै कलेजमा भर्ना गर्दैछौँ भने त हामी धेरै कुराहरू सोच्नुपर्ने हुन्छ।
सोध्छौँ। हो हो,
अब एउटा आफूले कुनै पनि त्यो विषयमा जानकारी नभएको एउटा देशमा हामी पठाउँदैछौँ भने त त्यसमा अलिकति सचेत भइएन भने त पक्कै पनि दुर्घटनामा पुगिन्छ।
एकदमै पर्छ। हो हो।
दुर्घटना भइसकेपछि त पछि पछुताउनुको कुनै पनि विकल्प रहँदैन। वास्तवमा अहिले यो कन्सल्टेन्सी सञ्चालकहरू माथि रहेको चुनौती चाहिँ के जस्तो लाग्छ बढी मात्रामा?
उचित परामर्श नै हो, उचित परामर्श। र अब त्यस्तो मलाई त साह्रै त्यस्तो अप्ठ्यारो चुनौती नै फिल हुने गरेर त त्यस्तो छैन, लाग्दैन। किनभने तपाईँको राम्रो इन्स्टिट्युसनसँग काम गर्दाखेरिको समस्या केही पनि छैन। भिजाको प्रोसेस हो, स्टुडेन्टसँग सबै डकुमेन्ट छ, स्टुडेन्टको फिनान्सियल स्ट्याटस राम्रो छ, एकाडेमिक राम्रो छ, ल्याङ्ग्वेजको राम्रो छ भनेदेखि उनीहरूले दिनुपर्ने विषयहरूमा त्यस्तो अप्ठ्यारो छैन।
भिजाहरू दिन्छ।
युनिभर्सिटीसँग रिलेसन कायम गराउनका लागि कतिको सहज हुन्छ या असहज हुन्छ? कस्तो अवस्थामा एउटा युनिभर्सिटी छोडेर फेरि अर्को युनिभर्सिटीमा हाम फाल्नुपर्ने अवस्था पनि आएको हुन्छ विद्यार्थीहरूलाई?
यहीँबाट त परेन त्यो।
अह
तपाईँलाई बाहिरको परिवेशमा गएपछि चाहिँ उनीहरूले पढ्न खोजेको विषय त्यहाँ गएपछि त्योभन्दा फराकिलो हुन खोज्यो भने बल्ल त्यो ठाउँमा चाहिँ पुगेपछि युनिभर्सिटीहरू परिवर्तन, कोर्स परिवर्तनका कुराहरू बल्ल हुने हो।
अह
त्यसको लागि त त्यति धेरै अप्ठ्यारो हुन्न, अप्ठ्यारो छैन, उहाँ सोचे अनुरूप नै हुन्छ, त्यसलाई समस्या।
सोचे अनुरूप नै हुन्छ। करियरलाई कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँले र अहिलेको युवाले चाहिँ कसरी करियरलाई लिएको पाउनुहुन्छ?
युवाहरू एकदमै सेन्सिटिभ छ अहिले।
किनकि हाम्रो कार्यक्रम पनि करियर पाथ भएका कारणले योसँग हामी सम्बद्ध रहन्छौँ।
युवाहरू अहिले असाध्यै सेन्सिटिभ छ। तपाईँ हामीलाई हाम्रो बच्चाहरू हामीले हेर्दै गर्दाखेरि चाहिँ यहाँ यो आम पेरेन्ट्सहरूलाई पनि काम लाग्ने कुरा भनेको मैले, धेरैजसो अभिभावकहरूले यो मेरो बच्चा सानो छ, सानो नानी छ, सानो छोरा छ, तर यिनीहरूले कसरी गर्छ, त्यो ठाउँमा कसरी फेस गर्न सक्छ भन्ने उहाँहरूलाई हुन्छ। म ढुक्कसँग के गरौँ भन्छु भनेदेखि तपाईँहरू नआत्तिनुहोस्, उनीहरूसँग यो अहिलेको जेनेरेसन भनेको हामीभन्दा धेरै बुझेको जेनेरेसन, धेरै फास्ट जेनेरेसन छ, उनीहरू हरेक भइसकेको छ।
हरेक कुराहरूसँग अभ्यस्त भएको छ, ऊ अपडेटेड भएको छ,
हेर्दाखेरि हामीलाई चाहिँ आफ्नो सन्तान सानो फिल हुन्छ, यिनीहरूले गर्न सक्दैन कि भन्ने हुन्छ, तर उनीहरूसँग त्यो क्षमता उनीहरूले राखेर
बिल्डअप गरिसकेको छ, आशावादी हुनुपर्छ।
गरिसके डेफिनेटली आशावादी। उनीहरूलाई ट्रस्ट गर्नै पर्छ, उनीहरूलाई ट्रस्ट गर्नुपर्छ, उनीहरूको कुरा सुन्नुपर्छ। पेरेन्ट्सहरूले अहिले पहिलाको जस्तो पेरेन्टिङ छैन, अहिलेको जेनेरेसन अर्कै भयो। हामीले भोगेको समय र अहिलेको समय फरक भएको भएर नानीहरूलाई चाहिँ खुला रूपले उनीहरूको कुराहरू सुनिदिनुपर्छ पहिला। त्यो सुनिदियो भनेदेखि आधा समस्या त्यहीँ घटेर जान्छ। अनि उनीहरूले मैले पनि त्यही गर्छु, उनीहरूको कुरा पहिला सुनेपछि उनीहरूले जहाँनिर उनीहरूलाई हाम्रो सहयोग चाहिन्छ बल्ल सहयोगको खाँचो परेको ठाउँमा दिने हो नि त। त्यसैले त्यस्तो अप्ठ्यारो हुनुपर्ने चाहिँ अभिभावकलाई पनि छैन। विद्यार्थीहरूले त एकदमै नयाँ जेनेरेसन एकदमै राम्रो छ, पढ्न राम्रो छ, उनीहरूसँगको सबै क्षमताहरू राम्रो छ। हामीले देखिरहेको छौँ जो जो विद्यार्थी मबाटै गएको विद्यार्थीहरूले पनि 101 राम्रो काम गरिरहेको, प्रगति गरेको। म आफै पनि भर्खरै रिसेन्टली 1-1.5 महिना अस्ट्रेलिया बसेर आएँ। फर्केर आउँदाखेरि मैले गएको विद्यार्थीहरू मसँगबाट गएको नानीहरूसँग पनि मैले कन्भर्सेसन गर्ने मौका पाएँ।
विद्यार्थीहरू त्यो पढाइमा भन्दा अलिकति बढी वैदेशिक क्षेत्रमा रोजगारको अवसरतिर चाहिँ बढी सुरुवातमै चाहिँ अलिकति फोकस भएको पनि वातावरण हामीले देखिरहेका छौँ।
यस्तो हो नि त, होइन यस्तो हो।
बाध्यता
अब यहाँ त्यो चाहिँ त्यो ठाउँको लागि हाम्रो
त्यो आवश्यक हो, यहाँ त्यो छैन।
एक्ज्याक्टली जस्तो त्यो अपर्च्युनिटी हो, मैले चाहिँ त्यसलाई अपर्च्युनिटी लिन्छु होइन। तपाईँको
हामीले त्यो अवसर सिर्जना गर्न सकेनौँ, तर त्यहाँ दिन सकेको छ।
डेफिनेटली आज धेरै ठाउँ मैले यहाँ भन्नै पर्ने कुरा सरले आफैले भनिदिनु होइन। धेरैजनाको के हुन्छ भने एक्सपर्टहरूले होइन नेपालमा विद्यार्थीहरू बसेनन्, यो भयो, कन्सल्टेन्सीहरूले विद्यार्थी लगे, के गरे, नेगेटिभ कुराहरू छ होइन।
नेगेटिभ तरिका, नकारात्मक दृष्टिकोणबाट मात्रै हेर्ने,
तर हामीले के बुझ्नुपर्छ भने +2 गरेको विद्यार्थीलाई +2 गरेको विद्यार्थीले काम पाउन सक्ने, उसले सर्टेन our हप्ताको काम गर्न सक्ने र सर्टेन our college जान सक्ने इन्भाइरोमेन्ट यो देशमा क्रिएट हुन्छ भनेदेखि विद्यार्थीहरू यहीँ बस्छन्, जाँदैन कहीँ।
युवा कहिले पनि जाँदैन।
बुझ्नु पर्यो, यो नीति निर्माताहरूले बुझ्नुपर्ने विषय नै यही हो।
तर नीति निर्माता अथवा बौद्धिक वर्गहरूले युवा वर्ग स्वदेशमा देख्न चाहँदैन भन्ने आवाज पनि उठ्छ।
त्यस्तै त म भन्न चाहन्न, त्यो पक्कै होइन होला त्यो, किनभने उहाँहरू पनि लामो सङ्घर्ष, लामो यही फिल्डमा काम गरेर केही न केही गरौँ भनेर आएको हुन्छ। कोहीप्रति नेगेटिभ सोचिहाल्नु, नेगेटिभ धारणा बनाउनु पर्ने चाहिँ आवश्यकता म देख्दिनँ। तर कस्तो भने टेक्निक नपुगेको हुनसक्छ, यही कुरामा क्लिक नगरेको हुनसक्छ भन्न चाहिँ सकियो।
तर युवाहरूलाई फेरि हामी पठाएका छौँ, ल्याउने कुरामा पनि त सचेत हुनुपर्ने होला नि त। राज्यले, कन्सल्टेन्सीले हरेक युनिभर्सिटीका कार्यक्रमहरूदेखि लिएर रोजगारसँग सम्बद्ध व्यक्तित्वहरू, यो क्षेत्र चाहिँ अलिकति संवेदनशील भएर लाग्नुपर्ने होइन सर अहिलेको अवस्था?
सबैभन्दा पहिलो कुरा त
विदेशमा सिकेको ज्ञान, सिप, प्रविधि स्वदेशमा ल्याएर खनाउने वातावरण भनेर हामी जति भाषण गरिरहेका हुन्छौँ, व्यावहारिक धरातलमा त त्यो छैन नि त।
डेफिनेटली छैन। त्यसको त्यो वातावरण बनाउने काम चाहिँ राज्यको भन्दैमा हामीले फेरि यो सबै काम चाहिँ सरकारको हो, हामीले केही नगर्ने होइन। सरकारले हामीसँग पनि संवाद गर्न सक्यो होइन।
हरेक व्यक्ति नै सरकार हो आफैमा पनि।
अनि सल्लाह गर्न मिल्यो कि यसमा हामी कसरी गर्न सक्छौँ त, जस्तो यसका क्राइटेरियाहरू त बनाउन सकियो नि त, यसो गरौँ भनेर होइन, क्षेत्रसँग सम्बन्धित लाइन एजेन्सीहरूसँग मिटिङ राख्ने, वार्ता गर्ने, सरसल्लाह गर्ने, एउटा बनाउन बनाऊ, कसरी बनाउने, बाहिरै भएको बाहिर गएका विद्यार्थीहरूले वर्षको उनीहरूले बाबा मम्मीलाई पठाइरहेको पैसाहरू पनि, पैसाहरू पठाउँदाखेरि अथवा उनीहरूले त्यहाँ गरेको श्रम बापत यहाँ जसरी नेपालमा पैसा सैसा पठाइरहेका हुन्छन्, त्यसलाई व्यवस्थापन कसरी गर्ने, त्यो आएको पैसालाई चाहिँ राज्य मार्फत एउटा सामूहिक लगानीको केही वातावरण बनाउने कि, कुनै उद्योग धन्दाको संरचनाहरूको विचार सोच्ने कि, उनीहरूले जाँदैखेरि पनि हामीले कुनै कुरामा कन्भिन्स गरेर लान सकिन्छ कि, त्यो विषयमा त वर्कआउट त गर्नु पऱ्यो नि।
अह अह क्षेत्रसँग सम्बन्धित। अह अह
बाहिर कोही जाँदैछ भने तिमीले जाँदैछौ, भोलि पढेर नेपाल फर्कँदाखेरि त्यो एनओसी दिने ठाउँ पनि त हामीले बनाउन सकियो नि त, एउटा इन्टरभ्यूकै प्रावधान राख्न पनि त सकियो नि।
पक्कै पनि। अह
यति वर्ष पढिसकेपछि नेपाल फर्केर म काम गर्छु भन्ने पनि त बनाउन सकिएला नि त,
यसमा चाहिँ अलिकति वर्कआउट गर्नुपर्ने आवश्यकता देखिन्छ।
होइन? अब फाइनेन्सियल कुराहरूमा पनि केही जस्तो कुनै लगानीको स्रोतहरू छ भने उनीहरूको डेटा त गभर्मेन्टसँग छ नि त, त्यो डेटासँग गभर्मेन्टसँग भएको डेटा अनुसार पनि हामीले काम गर्न सक्यौँ।
अह
उनीहरूलाई चाहिँ हामीले सेयर होल्डर पनि त बनाउन सकियो नि त।
अह
कुनै ठुला आयोजनाहरूमा ल तिमीले पनि लगानी गर भन्न पनि त सकियो नि। त्यो वातावरण, त्यो ट्रस्ट बिल्डअप गर्ने काम त गभर्मेन्टको हो, त्यसमा हामी चुकिरहेछौँ।
अह हामीले त विदेशमा रहेका विद्यार्थीहरूलाई अथवा वैदेशिक क्षेत्रबाट स्वदेशमा केही अध्ययन गर्छौँ है भनेर आउनेहरूलाई पनि त कन्सल्टेन्सीले मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर अगाडि बढ्नुपर्छ होला।
डेफिनेटली पर्छ। अब कस्तो भने धेरै विद्यार्थीहरू कतिपय गइसकेपछि फेरि सबै कन्सल्टेन्सीसँगै निर्भर चाहिँ हुँदैन, उनीहरू वहाँ पुगेपछि त आफ्नो ढङ्गले गरिरहेको हुन्छ।
स्वदेशी मात्रै होइन, विदेशका विद्यार्थी पनि त ल्याउन सक्छौँ।
सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो विषय हो।
अह
जस्तो हामीले अहिले यहाँ नेपालबाट बाहिर गयो विद्यार्थी बाहिर पठाइरहेका छौँ मात्रै भनिरहेको छौँ, होइन?
स्वाभाविक रूपमा विश्व अहिले एउटा घर हो, अध्ययन ज्ञान सिपको तिर्खा हरेकलाई हुन्छ, जुनसुकै ठाउँमा जान पाउँछ र जान आउनु पनि पाउँछ।
हो,
त्यही भएर विदेशका विद्यार्थीहरू पनि त हामी यहाँ आउने र अर्थतन्त्रलाई चलायमान गराउने वातावरण त सिर्जना गराउन सक्छौँ।
मजाले सकिन्छ। हामीसँग विषयहरू एक दुईवटा छन्, हेर्नुहोस्। हामी यो पर्वतारोहणको विषयमा संसारमै सबैभन्दा राम्रो विश्वविद्यालय हामीले बनाउन सक्छौँ। त्यसको कोर्सहरू डेभलप गरौँ, त्यसका विषयहरू राखौँ। पर्वतारोहणको संसारमा कहीँ पनि पाठ्यक्रम छैन, बनेको छैन, हामी डेभलप गरौँ। यहीँ यत्र युनिभर्सिटीहरू छन्, कुनै एउटा युनिभर्सिटीबाट पढाइ हुने व्यवस्था गरौँ न। अरू यस्ता अरू विषयहरू पनि होलान्। नेपालको हामीले भन्दै आइरहेको विषयहरूमा पनि त हामीले काम गर्न सक्छौँ। जडीबुटी होला, होइन, अरू के विषयहरू, यस्ता विषयहरूमा हामी खोज तलास गरेर अलिकति काम गर्ने हो भने त त्यो अवसर छ नि त। नेपाललाई नै शैक्षिक हब बनाउन सकिन्छ भन्ने धारणा राख्छु म चाहिँ।
हस्, आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको करियर पाथ कार्यक्रमलाई समय दिनुभयो, सरलाई विशेष धन्यवाद।
हस्, धन्यवाद सर, thank you.
Career महत्त्वपूर्ण विषय हो। करियरका विषयमा कसैले कसैमाथि खेल्ने अधिकार छैन। कसैको समय, लागत, हरेक कुराको नजरअन्दाज कसैले पनि गर्नु हुँदैन। यदि तपाईँलाई कहीँ कतै अप्ठ्यारो परिरहेको छ, विदेशमा करियर बनाउँदै हुनुहुन्छ, सर्वप्रथम तपाईँहरू रिसर्च गर्नुहोस्, अनुसन्धान गर्नुहोस् र करियर निर्माण गर्न लाग्दै गर्दाखेरि तपाईँले भने अनुरूप अनुसन्धान गरी अनुरूपको सामग्री कहीँ भेट्नु भएन भने हामी तपाईँको मध्यस्थकर्ता बन्न सक्नेछौँ। पक्कै पनि करियर पाथ कार्यक्रमले स्वदेश वा विदेश जहाँ भए पनि करियर निर्माण गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। स्पेस 4K टेलिभिजनबाट सञ्चालित करियर पाथ कार्यक्रमसँग सम्बद्ध विभिन्न प्राविधिक पक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता माधव भुसाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।